सुजन तिगेला ले चाहिँ नि अहिलेसम्म चलचित्र जगतमै हेर्ने हो भने कम 12-15वटा चाहिँ गीतहरू दिइसक्नु भएको छ होइन।
हजुर। हजुर, मुभीमा। हजुर हजुर हजुर
यता दुईवटा एल्बम आइसकेका छन् जुन सफल पनि भए।
हजुर।
अनि अब सुजन तिगेला चाहिँ नि एउटा सफल गायकको सूचीमा पर्नुहुन्छ।
सम्भवतः यहाँहरूको आफ्नो एउटा के भन्ने एउटा मापदण्ड अनुसार चाहिँ अब उहाँहरूले कस्तो रूपमा हेर्नु भएको छ दर्शक श्रोताले, नेपाली श्रोताहरूले, त्यो चाहिँ उहाँहरूले मापन गर्ने हो। म यस सङ्गीतमा सङ्घर्षरत चाहिँ छु, कोसिस गर्दैछु।
दर्शकहरू त यसै भन्छन् नि त, श्रोताहरू, आम सर्वसाधारणहरू।
होइन, त्यसलाई मैले एक्सेप्ट गरेको छु, त्यसलाई मैले माया गरेको छु र मैले लाग्छ योभन्दा पनि अझै धेरै कामहरू गर्नुपर्छ, नेपाली सङ्गीतलाई चाहिँ दिनुपर्छ, अझ राम्रो राम्रो खुराकहरू, आफूसँग भएका खुबीहरू चाहिँ प्रस्तुतिहरू चाहिँ श्रोतामाझ पुर्याउनुपर्छ भन्ने मैले डेफिनेटली सोचेको छु।
सुजन के छ अनि अब यो श्रोताको माया, श्रोताको साथ, दर्शकको साथले जीवन गुजार्न पुग्छ र कस्तो छ सङ्गीत क्षेत्रमा चाहिँ नि जीवन चलाउन त अलिक कठिन हुन्छ भन्छन् नि, के छ यस विषयमा?
सम्भवतः मलाई लाग्छ सङ्गीतमा पहिलाभन्दा अहिले धेरै सुधार भएको। सङ्गीतमा, गीत सङ्गीतमा लागेर, एउटा कला क्षेत्रमा लागेर धेरै मान्छेले जीवन सुधारेको पनि छन् र सुधार्छन् पनि। र मलाई लाग्छ सङ्गीतलाई एउटा जीवनको एउटा साध्य हो। यसलाई जीवनको एउटा तपाईँको सफलता र एउटा आर्थिक उपार्जनको हिसाबले मात्रै पनि हेर्नु हुँदैन, किनकि मलाई लाग्छ सम्पूर्ण जस्तै सम्पूर्ण व्यक्ति मानव जो कसैले पनि सङ्गीत सुनिरहेकै हुन्छन् र गाइ पनि राखेका हुन्छन्। उनीहरूले सम्पूर्ण त्यो सङ्गीतमा चाहिँ तपाईँको एउटा आफ्नो जीवन त पाउँछन्, जीवन पाउँछन्। त्यस कारणले मात्रै उहाँहरूले के अरे सङ्गीत सुनेका हुन्, सङ्गीत गाएका हुन्। त्यस कारणले जीवनसँग समर्पित भएको चिज हुनाले सङ्गीत गाउने सुन्ने कुरा हुन्छ। एउटा जीवन चलाउनु त जो कसैले पनि चलाएका छन् र सम्भवतः लाग्छ पहिला जुन एउटा अडियो सिस्टममा एउटा चलिराखेको एउटा सङ्गीतको एउटा सिस्टम थियो, त्योभन्दा चाहिँ अहिले बृहत बनेको छ। जस्तै एउटा पर्फर्मेन्स मात्रै तपाईँको 1-1.5 घन्टाको पर्फर्मेन्स दियो भने एउटा साधारण कलाकारले 10,000 भन्दा माथि पैसा लिएर गएको हुन्छ अथवा उसले त्यो सेलरी पाएको हुन्छ। त्यस कारणले मलाई लाग्छ सम्भवतः सङ्गीतको विकास पहिलाभन्दा अहिले नभएको होइन। अहिले तपाईँको अरे के साह्रो ब्युटी लुङ्गामा जिउ हो लाखे हो भनिदिउ कि I love you. अरे के साह्रो ब्युटी लुङ्गामा जिउ हो लाखे हो भनिदिउ कि I love you. अरे के साह्रो, अरे के साह्रो हो, अरे के साह्रो ब्युटी लुङ्गामा जिउ हो लाखे हो भनिदिउ कि I love you. Thank you.
कसलाई सम्झेर गाउनुभयो कि?
यो सम्पूर्ण दर्शक श्रोता र सम्पूर्ण यो गीत जसले चाहिँ मन पराइराख्नु भएको छ उहाँहरूको लागि विशेष समर्पित गरेर गाएको मैले।
गीतको शब्दहरूले पनि तिनै कुराहरू गर्छ, मान्छे पनि ह्यान्डसम हुनुहुन्छ है।
हजुर हजुर, Thank you.
अनि रिप्लाई चाहिँ कतिको आए?
हजुर, रिप्लाई त सम्भवतः लाग्छ मलाई प्रत्येक पर्फर्मेन्समा पाइरहेको छु, राम्रो छ, सबैले मन पराउनु भएको छ, यो गीत पनि मन पराउनु भएको छ। पछिल्लो समयमा धेरै मेरो फिल्मी गीतहरू मन पराउनु भएको छ है, र एल्बमको त्यस्तै कथाले नमागेपछि, गौतम बुद्ध, ओ my darling होइन, अनि लाखे भइहाल्यो, अनि पछिल्लो समयमा अब रिलिज हुन बाँकी मुभीका गीतहरू पनि धेरै मैले आशा लिएको छु मन पराउनुहुन्छ भन्ने सम्भवतः लाग्छ मलाई। खुसी नै छु, राम्रै भएको छ।
अनि अब यस्तो सङ्गीत क्षेत्रमा चाहिँ नि सुरुमा लाग्नलाई केही हुनुपर्छ, आफ्नो जीवनमा केही घट्नुपर्छ भन्ने कुराहरू पनि छ फेरि, अनि कसैको प्रेरणा हौसला पनि चाहिन्छ, आवश्यक पर्छ होइन। कसरी यो क्षेत्रमा लाग्नु?
सबैभन्दा पहिला आफू नै जुन क्षेत्रमा लाग्दा पनि, सायद सङ्गीत मात्र नभनौँ, जुनै क्षेत्रमा लाग्दा पनि आफूले चाहिँ कुनै पनि अठोट र दृढ सङ्कल्प बिना कुनै पनि काम हुन सक्छ जस्तो लाग्दैन। त्यस कारणले सङ्गीतमा माया अठोट सबैको छ। अब गुरुहरूले दिनुभएको एउटा शिक्षा, साङ्गीतिक शिक्षा, साथीभाइले दिएको अब हौसला भनौँ र सम्पूर्ण श्रोताहरूले दिनुभएको आफ्नो एउटा कलालाई मन पराइदिनु भएको एउटा त्यो आफूलाई एउटा उत्प्रेरणाले गर्दाखेरि सम्भवतः लाग्छ मलाई सङ्गीतको त भर्खर पाइला मात्रै टेकिँदैछ, तर लाग्छ मलाई धेरै अझ राम्रो धेरै काम गर्न सक्छु। उहाँहरूको सम्पूर्णको सम्मिश्रण एउटा माया प्रेरणाले। दर्द त त्यस्तो केही छैन, किनभने सङ्गीत भनेको आफ्नो लागि भन्दा पनि सम्पूर्ण जनमानस र सबैको लागि गाइने एउटा सिर्जना खुराक हुनाले सम्भवतः लाग्छ मलाई त्यस्तो केही पनि छैन। एउटा आर्टिस्टको नाताले भए पनि सबैको मनमा एउटा सबैको जीवनमा घट्ने घटना गाउनु र त्यसलाई नै सङ्गालेर लानु चाहिँ एउटा कलाकारको मुख्य भूमिका हो।
र पनि कोही एकजनाको प्रेरणा हौसला हुन्छ नि, कसलाई सम्झिनुहुन्छ आज यो ठाउँमा आइरहँदा?
सम्भवतः मेरो जन्म दिने बुवा आमा नै मलाई लाग्छ, किनकि उहाँहरूले नै यस संसारमा एउटा धरातलमा एउटा जन्म दिएर संसार देखाइदिनु भयो र कर्म गर्नको लागि उहाँहरूले अभिप्रेरित गर्नुभयो होइन। र सम्पूर्ण मिडिया जगत, श्रोताहरू र साथीभाइहरू र विशेष गरी मलाई यस सङ्गीत क्षेत्रमा शिक्षा दिनुहुने गुरुहरू सम्झिन चाहन्छु, उहाँहरूकै मेन then हो।
के रहेछ यसको सफलता, यो क्षेत्रमा सफलता पाइरहँदा यसको कारणहरू 1 2 3 भन्नुपर्दा यी कुराहरू चाहिँ अति नै आवश्यक पर्छ यो सङ्गीत क्षेत्रमा लागिसके पछाडि सफलता हासिल गर्न भन्ने के लाग्छ तपाईँलाई?
सङ्गीत क्षेत्रमा सफलता पाउनका लागि सबैभन्दा राम्रो सङ्गीत शिक्षा हुनुपर्छ भन्ने मलाई मेरो मान्यता हो। र डेफिनेटली अब आफ्नो तपाईँको प्राकृतिक स्वर त हुन नै पर्छ अलिअलि होइन, त्यसलाई निखार एउटा माझ्न एउटा भाँडा हुन्छ, भाँडालाई टल्काउनको लागि त त्यही हो, एउटा सङ्गीतको सही शिक्षा हुनुपऱ्यो। र अलिक पछिल्लो समयमा मैले देख्दाखेरि सिर्जना पनि राम्रो हुन आवश्यक छ र त्योभन्दा पछाडि तपाईँको मिडियाको धेरै ठुलो हात रहेको हुन्छ। मिडियाले सकारात्मक सन्देश दियो भने सकारात्मक सन्देश जनमानस समूह पुग्ने हुन्छ, तर नकारात्मक सन्देश दियो भने त्यो अनुसार जाने हुन्छ। त्यस कारणले तपाईँहरू जस्ता मिडियाको चाहिँ सही एउटा सङ्गीतकर्मी, एउटा सही चिज सङ्गीत मात्रै नभएर विभिन्न क्षेत्रका व्यक्तिहरूको लागि चाहिँ सही चिजलाई, सही खुराकलाई चाहिँ मिडियाहरूले चाहिँ प्रोत्साहन र एउटा प्लेटफर्म दिनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो।
हामीले साङ्गीतिक कुराको उतार चढाव भन्ने यो क्षेत्रमा रहेर धेरै कुराकानी गरौँ होइन।
हजुर हजुर हजुर,
अब केही व्यक्तिगत कुराहरूतर्फ जान चाहन्छौँ।
भइहाल्छ।
जीवन के रहेछ, कसरी निहाल्नु भएको छ?
जीवन एउटा साध्य हो, जीवन जीवन नै हो, किनभने त्यसको कुनै एउटा तपाईँको साधारण एउटा शब्द अर्थमा चाहिँ सम्मिलित गर्न सकिन्न, जसलाई चाहिँ बयान व्याख्या गरेर एउटा पूर्ण रूप दिन सकिँदैन जस्तो लाग्छ। त्यसकारण साध्य हो जीवन, साधना हो जीवन, सङ्घर्ष हो जीवन, जे पनि भन्न सकिन्छ, तर जीवन जीवन हो।
आज सुजन तिगेला आज गायक सङ्गीतकार नभइरहेको भए के हुनुहुन्थ्यो होला?
हजुर हजुर हजुर,
आम दर्शकहरूले के भनेर चिन्नुहुन्थ्यो होला? पहिचान के हुन्थ्यो?
एउटा साधारण नेपाली, त्यही हो।
अरू कुनै उद्देश्य लक्ष्य थिएन?
लक्ष्य त आफ्नो एउटा पारिवारिक एउटा आफ्नो जीवन चाहिँ हुन्छ, तर सम्भवतः नेपाली भएर नै बाँच्न पाए चाहिँ राम्रो लाग्छ मलाई। चाहिँ तपाईँको संसारको जुनै ठाउँमा जाउँ, आखिर म जन्मेको त नेपालमा हो नि, त्यस कारणले म नेपाली हुँ। एउटा तपाईँको व्यावसायिक हिसाबले व्यापारी हुन सकिन्छ होइन, अहिले पनि हुन सकिन्छ। तपाईँको अलिकति फोर्समा लागेर आर्मीहरू हुन सकिन्थ्यो होला होइन, त्यो नभए एउटा साधारण किसानै हुन सकिन्थ्यो होला, तर अहिले जे छु म ठिकै छु।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ।
हजुर हजुर
सङ्गीत क्षेत्रमा आउने नयाँ पुस्ताहरू हुनुहुन्छ जो यसलाई चाहिँ बाहिरबाट हेरेर अहो कति राम्रो, त्यो चाहिँ नि हाम्रो गाउँघरमा आउँदा त कतिले चिन्छन् त्यसलाई भन्ने खालको जो हुन्छ, अनि त्यही लैलैमा लागिरहेर चाहिँ सङ्गीत क्षेत्रमा जम्प गर्ने हुन्छन्।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ अन्तिममा उनीहरू जो सङ्गीतप्रति आकर्षित छन्?
उनीहरूको लागि चाहिँ म एउटै मात्र शब्द भन्न चाहन्छु, एउटै वाक्यमा। सङ्गीतमा लाग्नुभन्दा अगावै म पनि सायद सिकेरै आएको हुनाले होला, राम्रोसँग सङ्गीत सम्बन्धी ज्ञान लिएर आउनु भए चाहिँ अत्यधिक तपाईँहरूलाई यस क्षेत्रमा आफ्नो खुबीहरू पर्फर्म गर्नको लागि सकारात्मक र सजिलो हुन्थ्यो भन्ने लाग्छ। त्यस कारणले सङ्गीतका विद्यार्थी, सङ्गीतका साधक, सङ्गीतका पारखीहरूलाई चाहिँ सिकेर आउन म अनुरोध गर्दछु।
हस्, हुन्छ। व्यस्त समय अनलाइन आवाजको विशेष कुराकानी अनलाइन टक सोलाई दिनुभयो, धन्यवाद तपाईँलाई।
धन्यवाद हजुरलाई।
गौतम बुद्ध जन्मे जहाँ त्यही छ सगरमाथा, संसारलाई चिनाउने हाम्रो दौरा सुरुवाल, ढाका टोपी, खुकुरीको वीरताको गाथा। हामी गोर्खाली, हामी नेपाली, हामी गोर्खाली, हामी नेपाली।
दर्शकवृन्द, आज हामीले अनलाइन टक सोमा गायक सुजन तिगेलासँग रहेर कुराकानी गऱ्यौँ र सांगीतिक जगतमा भएका वर्तमान अवस्थामा के कस्ता समस्याहरू छन्, चुनौतीहरू छन् र नेपाली सांगीतिक क्षेत्रलाई अझै उचाइ दिनका लागि के गर्नुपर्छ अथवा सुजन तिगेला कसरी आज यो छोटो समयमा नै आम दर्शक श्रोताहरूको मन जित्न सफल हुनुभयो, यी र यस्तै प्रसङ्गहरूमा कुराकानी गऱ्यौँ। अर्को साता कोही एकजना व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म लगायत कार्यक्रम उत्पादनका सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्ते।